2082 साल असार 23 गते सोमबार साँझसम्म रसुवास्थित नेपाल चीन सीमा नाकामा चहल पहल थियो। व्यापारी तथा पर्यटकहरू रमाइरहेका देखिन्थे। सो क्षेत्रमा निर्माणाधीन भौतिक पूर्वाधारका काम पनि जारी थियो। तर मङ्गलबार उज्यालो नहुँदै सबै तहस नहस भयो। एकाएक चीनको तिब्बत हुँदै सीमाबाट बग्ने लोन्दे खोलामा बाढी आयो। बाढीले दुई देशबीचको मितेरी पुल बगायो। यति मात्र होइन, सो क्षेत्रमा निर्माणाधीन आयोजनाहरूमा व्यापक क्षति पुगेको छ। यो सामग्री तयार पार्दासम्म 9 जनाको शव फेला परेको छ भने 19 जना अझै बेपत्ता छन्। प्रहरी प्रधान कार्यालयले उपलब्ध गराएको पछिल्लो विवरण अनुसार अझै 19 जना बेपत्ता रहेका हुन्। उक्त बाढीमा परेर रसुवाबाट हराइरहेका प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठको शव चितवनको 15 किलो स्थित त्रिशुली नदी किनारमा फेला परेको थियो। बाढीमा परी 2 प्रहरी, 6 जना चिनिया नागरिक र 11 जना सर्वसाधारण बेपत्ता छन्। यस्तै 57 जनाको उद्धार गरिएको छ।
हेर्नु पऱ्यो, रेकी गर्नु पऱ्यो, त्यतिकै हेलिकप्टर मात्र आएन भने पनि ल्याउनु।
उक्त बाढीमा परेकाको उद्धारका लागि 383 जना प्रहरी टोली परिचालन गरिएको थियो। बाढीले नेपाल चीन सीमा क्षेत्रको मितेरी पुल बगायो। 24वटा कन्टेनर, 6वटा ट्रक र 35वटा विद्युतीय गाडी बगाएको छ। धुन्चेदेखि टिमुरे जाने सडक समेत अवरुद्ध छ। रसुवागढी हाइड्रोको ड्याम भन्सार कार्यालय रसुवाको यार्डमा समेत क्षति पुगेको छ। मनसुन सुरु भए पनि सोमबार राति त्यस्तो विनाश हुने वर्षाको सम्भावना थिएन। तर जलवायु परिवर्तनको व्यापक प्रभावले अनुमान नै नगरिएको विनाश निम्तियो। लोन्दे खोलासँगै भोटेकोशी र त्रिशुली नदीमा बाढी आयो। यसले रसुवादेखि तलका धेरै ठाउँमा क्षति पुर्यायो। नेपाल चीन सीमाबाट नजिकमा रहेका रसुवास्थित क्यान्जिङ मौसमी केन्द्र र धुन्चे मौसमी केन्द्रमा फाटफुट मात्र वर्षा मापन भएको मौसम विज्ञान विभागको प्रारम्भिक प्रतिवेदनमा उल्लेख छ। बाढीको पूर्वानुमान गर्न र पूर्व चेतावनी दिन विश्व मौसम सङ्गठनले विकास गरेको भू उपग्रहमा आधारित प्रणाली फ्ल्यास फ्लड गाइडेन्स सिस्टमले पनि सोमबार र मङ्गलबार 24 घण्टामा भोटेकोशी जलाधार क्षेत्रमा ठूलो वर्षा नदेखाएको विभागको भनाइ छ। तर कसरी अकस्मात यस्तो भयो? कारण अनेक छन्। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडले मङ्गलबार एक प्रेस विज्ञप्ति जारी गर्दै वर्षाका कारण नभई कुनै हिमताल फुटेर बाढी आएको हुन सक्ने बताएको छ। जारी विज्ञप्तिमा भनिएको छ, रसुवामा सोमबार आएको बाढीको खास कारण पहिचान गर्न अझै समय लाग्नेछ, तर प्रारम्भिक अनुमान र अनुसन्धानबाट उक्त बाढी अत्यधिक वर्षाका कारण आएको थिएन। मौसमी बादलको आवरण हटेपछि मात्रै उपग्रह चित्र मार्फत थप अध्ययन गरेर विस्तृत अनुसन्धान गर्न सकिनेछ। भूगर्भविद, हिमनदी विशेषज्ञ, जलवायु विज्ञ लगायत सहभागी बहुक्षेत्रीय टोलीले बाढीको वास्तविक कारणको अनुसन्धान गर्नुपर्ने आवश्यकता छ। इसिमोडका वरिष्ठ जलविज्ञान अनुसन्धानकर्ता प्रदीपमान डङ्गोलका अनुसार इसिमोडको सन् 2021 को अध्ययनअनुसार तिब्बत स्थित त्रिशुली नदीको माथिल्लो क्षेत्रको एक हिमताल उच्च जोखिमयुक्त श्रेणीमा रहेको थियो। सन् 1990देखि 2020सम्म त्रिशुली नदीको जलाधार क्षेत्रमा हिमतालको आकार 33% र सङ्ख्या 16%ले बढेको छ। बाढी अघि लिएका उपग्रह चित्रहरूमा पनि हिमतालहरूको सङ्ख्या बढेको देखिन्छ, तर हाल बादलको कारण उपग्रह विश्लेषणमा अवरोध पुगेको छ। डङ्गोलले चीनको माथिल्लो क्षेत्रमा हालसालै भारी वर्षा भएको सङ्केत नभएको भन्दै यसले अत्यधिक वर्षा बाढीको प्रमुख कारण नभएको पनि बताउनुभयो। पहाडी क्षेत्रमा जोखिम कसरी उत्पन्न हुन्छ भन्ने बुझ्न झन्झन कठिन हुँदै गइरहेको छ। भारी वर्षाले सधैँ बाढी ल्याउँछ भन्ने हुँदैन र कहिलेकाहीँ त्यो एक्लो कारण पनि हुँदैन। यसलाई ध्यानमा राखेर राहत, पुनर्निर्माण र पूर्वतयारी योजना बनाउनु पर्ने उहाँको सुझाव छ। रसुवामा मात्र होइन, मुस्ताङको चीन सीमावर्ती लोमाथाङ गाउँपालिका 2 छोसेरमा पर्ने लोमाथाङ कोरला सडक खण्डको नेचुङ छेउको चुमजुङ खोलामा 81 बाढी आउँदा 3वटा पुल क्षति पुगेको छ। नेपाल चीन सीमावर्ती मुस्ताङ हिमश्रृङ्खलाको छुवामाफिक हिमाल फेदबाट बाढी आएको हो। लोमाथाङ 4 को छोनहुपदेखि माथि रहेको छुवामापिक फेदबाट आएको बाढी चुमजुङ खोला हुँदै तल छोसेरमा आएर कालीगण्डकी नदीमा मिसिएको छ। बाढीले छेनहुप क्षेत्रका 3वटा मोटरेबल पुल क्षति पुर्याएको हो। मौसमी जानकारी र अनुमानभन्दा फरक किसिमले प्राकृतिक विपद बढिरहनुको कारण जलवायु परिवर्तनको गम्भीर असर एकमात्र कारण मान्न सकिन्छ। यसको न्यूनीकरण र जनधनको क्षतिबाट बचाउन सरकारले गम्भीर तयारी गर्नैपर्छ। मनसुनको तुलनामा जलवायुजन्य प्रकोप अझ विनाशकारी हुने देखिसकिएको छ। बेमौसमको बाढी र पहिरो अनि हिम पहिरो जस्ता विपदले नेपाल अत्यधिक प्रभावित भइरहेको छ। त्यसैले यस्ता विपदबाट कमभन्दा कम क्षति हुन दिन सोही अनुसारको गम्भीर रणनीति र तयारी आवश्यक छ। नेपालले जलवायु परिवर्तनका कारण भोगिरहेको समस्याहरूको अन्तर्राष्ट्रियकरण गर्न अझै व्यापक तयारी गर्नुपर्दछ। यसो गर्न सके मात्रै यस्ता विपदहरूबाट हामीले जनधनको क्षति न्यूनीकरण गर्न सक्दछौँ।